मञ्जरीको रिप्लाई नआउँदा मन बेचैन त थियो नै, तर आफ्नो काम थाँती राखेर उसैको बारेमा सोचिराख्न भने समय। म हतार हतार गर्दै नुहाएर लुगा लगाई भोको पेटमा नै बस पक्र्न दौडेँ। लिफ्टमा घडी निहाल्दा निहाल्दै थाहा भयो कि म एकदमै लेट भइसकेको रहेछु। बस स्ट्यान्ड पुग्दा थाहा भयो कि मेरो बस आएर पनि मलाई छोडेर जान भ्याइसकेको रहेछ। अब ट्याक्सी बुक गर्न बाहेक केही विकल्प बाँकी रहेन। हतार हतार गरेर उबर बुक गरेँ र म ड्युटीतर्फ लागेँ। सिफ्टमा समयमै पुगे पनि भागदौडले गर्दा म असिन पसिन भएको थिएँ र भोकले पनि एकदमै सताइरहेको थियो। धन्न इभिनिङ सिफ्टमा खासै फ्लाइट हुने गर्थेन। म लोकेसन पुग्न साथ ब्याक अफिस पसेर 3 in 1 coffee बनाउँदै पिउन थालेँ। कफीको न्यानोपनले भित्रैदेखि जीवित बनाए झैँ महसुस गरायो। भेन्डर मेसिनबाट फेरि कुकिजको पकेट पनि किन्न भ्याएँ र त्यही कफीमा चोबेर खाएँ। त्यसरी नै जसरी पहिले सानोमा निगुरो आकारको कुकिज बिस्कुट मामुसँगै बसेर चियामा चोबेर खाने गर्थे। मैले आफ्नो पेटको मनको सुनेपछि अब आफ्नो मनको हालतर्फ ध्यान जान थाल्यो। मेरो मनको भोकले भने मञ्जरीको म्यासेजको पर्खाइ गरिरहेको थियो। अझ हिजोको संवादपछि त अझै आतुर थिएँ म मञ्जरीसँगको संवादका लागि। ऊ फ्रेस भइसकेपछि उसँगको हिजोको संवादबारे बुझ्न बाँकी नै थियो। मैले हत्तपत्त गोजीबाट मोबाइल झिकेर म्यासेन्जर खोलेँ। वाव, मञ्जरीकोबाट टेक्स्ट म्यासेज आएको रहेछ। मैले एक सेकेन्ड पनि नलगाई म्यासेज खोलेँ। म्यासेज पढेपछि मन हल्का खङ्ग्रङ्ग भयो। म उसको तर्फबाट अलिक अर्कै खालको म्यासेजको पर्खाइमा थिएँ सायद, तर उनको म्यासेज पढ्दा यस्तो लागिरहेको थियो कि हिजोको संवाद हामीबीच भएकै थिएन, कि मानौ मञ्जरीलाई केही फरक परेकै छैन। उसले सिम्पल कन्भर्सेसन अघि बढाउँदै लेखेकी थिइन्, हाई समर, गुड मर्निङ, म एकदम ठिक छु, अनि how are you? सायद ड्युटीमा हुनुहुन्छ होला, सो टेक केयर, बाई। उनले केवल 3 टेक्स्टमा कन्भर्सेसन सुरु गरेकी थिइन् र खतम पनि। अब म अन्यलमा परेँ। अब म लेखौँ त के लेखौँ, उसलाई सोधौँ त के सोधौँ? मैले केवल हस् you to लेखेर म्यासेज ठेलिदिएँ। अब मन लागोस् नलागोस् काममा भने फोकस गर्न जरुरी नै थियो। बेचारा मेरो शरीर र दिमागले वर्क लाइफ सम्हालिरहे पनि मेरो मनले भने मञ्जरीबारे नै सोचिरहेको थियो। दुई तीनचोटि त दिमागले बेसरी मनलाई कराउँदै भन्यो, ओइ पाजी, तेरो ध्यान कता छ? धेरै आफूलाई यताउता नडुला है, बरु मलाई हेल्प गर काम गर्न, आफू नि चञ्चल हुन्छ अनि मेरो फोकस पनि बिगारिदिन्छ। तर केही पलपछि सायद मेरो मस्तिष्कले मेरो मनको हाल बुझ्यो। एकछिनपछि दिमागले मनसँग सपोर्टिभ हुँदै भन्न थाल्यो, it's okay, सोच उसको बारेमा, म बुझ्छु तेरो हाल। अब आफ्नो दिमागले नै स्वीकृति दिइसकेपछि मनै त हो, मञ्जरीबारे सोच्न कहाँ छोड्थ्यो। म आफ्नो वर्क अलोकेसनबाट काम थाती राख्दै ब्याक अफिसमा गएर लुकी लुकी म्यासेज चेक गर्न थालेँ। तर विडम्बना, मञ्जरीले म्यासेज सिन गरेर छोडेकी रहेछिन्। उनको तर्फबाट केही रिप्लाई नै आएको थिएन। त्यो दिन जसोतसो सिफ्ट सकाएर म घर फर्किएँ। आज घर फर्किनमा पनि खासै एक्साइटमेन्ट थिएन। रुम पुगेर फ्रेस भएपछि किचनमा केही छ कि भनेर चेक गरेँ। किशोरले खाना बनाएर राखेको रहेछ। मन र शरीर दुवै थाकेको र भोकले च्यापेको बेला एटलिस्ट खाना देख्दा हल्का राहतको महसुस भयो। अलिकति खाना अचारको बलले ठेलेपछि मैले भाँडा माझेर बेडमा गएर पल्टेँ। मञ्जरीको अझै एउटा हाईसम्म आएको थिएन। कस्तो होला यो आदत भन्ने चिज, हुँदा पनि किन छ जस्तो लाग्ने र नहुँदा पनि अभावको उत्पीडनले सताउने। हो, मलाई मञ्जरीको न्यास्रो लागिरहेको थियो। उसको त्यो हाईको पर्खाइ थियो, उसको त्यो बोलेरै नसकिने गफको तलब लागिरहेको थियो। मैले बार बार उनको प्रोफाइल र च्याट बक्स चेक गरिरहेको थिएँ। अन्तमा मनैले मानेन। मैले आफ्नो दैनिकीको समीक्षा गर्दै एउटा टेक्स्ट छोड्ने निदो गर्दै लेखेँ, हाई मञ्जरी, I wish you are good. आज तिम्रो म्यासेज आइरहेको थिएन, so I felt like to send you on my own. आज दिन ठिकै गयो, सायद तिम्रो पनि राम्रै गयो होला। यो म्यासेज यति भन्न कि I missed you so much Manjari, take care about yourself, bye. मैले केही सोच्दै नसोची त्यो म्यासेज सेन्ड गरिदिएँ। म्यासेज सेन्ड गरेको केही पलपछि आफैलाई रियलाइज भयो, कतै म डेस्परेट त साउन्ड गरिरहेको छैन। हाई हेल्लोसम्म त साथी साथीमा चल्छ, तर I missed युले त कतै मेरो आसक्ति त देखाएन। मेरो त्यो मनको हाल देखेर मेरो दिमाग सजग भएको देख्दा म आफै हैरान थिएँ। मैले हत्तपत्त म्यासेज अनसेन्ड गरेर रिटाइप गर्दै लेखेँ, Hi Manjari, I wish you are okay, take care and good night. Hi, यो कस्तो विडम्बना। मनको बात औँलाले आफै ओकलिदिने अनि दिमागले अराएपछि फेरि त्यही औँलाको सहाराले फेरि मेटाउँदै लेखिदिनु पर्ने। भगवान, यो दिल र दिमाग बीचको द्वन्द्वमा औँलाले जहिले दुःख पाइरहेको हुन्थ्यो। अब मैले त्यति म्यासेज छोडेपछि वाइफाई अफ गरेर सुत्ने कोसिस गरेँ। आज किन किन मनमा अनेक कुरा खेलिरहेको थियो। मेरो मनले मेरो दिमागसँग बाजिरहेको थियो। हिजो हिरो पल्टिएर हामी साथी मात्र हो त भनियो, तर मन्जरीसँगको नातामा कतै म आफैसँग बेखबर भएको त होइन, कतै मेरो मनमा पनि ऊप्रति त्यो भावना त छैन। म आफैमा कन्फ्युज भइरहेको थिएँ। फेरि मनलाई चुप लगाउँदै दिमागले भन्यो, यो सबै टेम्पोररी इलुजन हो समर, यस्तो हुन्छ जब कसैको आदत लाग्छ। It's okay, एक दुई दिनमा सब ठिक हुन्छ। तँलाई पनि थाहा छ त यो सम्बन्ध नाता रिलेसनसिपको लागि बनेकै होइनस्, यो रोमान्टिक कन्फ्युजनमा नफस। जे भयो एकदम ठिक भयो, तैँले अनेस्टली आफ्नो मनको कुरा भनिस्, त्यसकारण चिन्ता नलि। दिमागले यति दरिलो आड दिएपछि म लामो सुस्केरा तान्दै निन्द्रा देवीको काखमा लुटपुटिन पुगेँ। आजको बिहानी अलार्म अगाडि नै सुरु भयो र उठ्ने बित्तिकै म आदत से मजबुर मोबाइल खोल्नतर्फै लागेँ। अचम्म, मन्जरीको 4-5 वटा रिप्लाई आएको रहेछ। उनले लेखेकी थिइन्, हाई समर, म एकदमै ठिक छु। I'm so sorry हिजोको लागि। I couldn't even reply your text. म अलिक अकुपाइड भएँ। हेर्नु न, साथीको बर्थडेको ह्याङओभरले साह्रै तनाव दियो, प्लस हिजोको ग्रुप प्रेजेन्टेसनको डेडलाइन नि। The day went so busy. I hope हजुरले माइन्ड गर्नु भएन। म एकदमै ठिक छु अहिले, तपाईँलाई कस्तो छ? प्लिज त्यो दिनको लागि माइन्ड नगर्नु होला ल। म हल्का मदोसीमा थिएँ, पिएको बेला के के बोले I really don't know. I hope you don't mind. See you Samar. उनले अन्तिममा लेखेकी थिइन्। एन्ड बाई the way, त्यो अनसेन्ड गर्नुभएको म्यासेज चाहिँ के थियो माथिको टेक्स्टमा? ओह, मन्जरीको म्यासेज देखेर कति राहत मिलेको थियो, म यो बयान गर्नै सक्दिनँ। उसले त्यो टेक्स्टले मेरो मनको बोझ हल्का पारिदिएकी थिइन्। मैले त कहाँ कहाँसम्म सोच्न भ्याइसकेको थिएँ कि मन्जरी अब मसँग कहिले नबोल्ने पो हो कि, या मैले मन्जरीलाई गुमाउनु पर्ने पो हो कि, यावत कुराहरू। मैले उसको सबै म्यासेजमा हार्ट रियाक्ट गर्दै लेखेँ, नाइ खासै केही होइन, मिसटाइप भएको थियो, त्यसैले फेरि रिसेन्ड गरेको। एन्ड मैले खासै माइन्ड गरेको छैन, it's okay, हुन्छ कहिलेकाहीँ पिएको बेला। मैले बल्ल चेनको सास फेरेँ। अन्तिममा मन थाम्दा थाम्दै औँलाले जान्ने भएर लेखिहाल्यो, फ्री हुँदा कल गर्नुहोस् है त, I miss you Manjari. Shit, फेरि फुत्किहाल्यो। जति रोके पनि नसकिने यो उत्ताउलो भावनालाई पोखिहाल्नु पर्ने, बगिहाल्नु पर्ने। तर यो पालि म्यासेज अनसेन्ड गर्न रुचाइनँ मैले, त्यसैले म्यासेज यथावत छोडेर आफ्नो दिन सुरुवात गर्नतर्फ लागेँ। खाना खाएर रेडी हुँदै गर्दा मन्जरीको म्यासेन्जर कल आयो। मैले हत्तपत्त उठाइहालेँ। उताबाट मन्जरीले साबिक झैँ उही पुरानै भाकामा सम्बोधन गरिन्, हाई समर। मैले नि मन थाम्दै रिप्लाई दिएँ, Hi Manjari, how are you?
उनले त्यही सधैँ झैँ छोटो रिप्लाई दिँदै भनिन्, I'm good. अनि हजुर? मैले नि छोटो नै रिप्लाई दिएँ, I'm good as well. त्यसपछि एउटा अनएक्सपेक्टेड साइलेन्स आयो। म त उसँग बोल्न एक्साइटेड नै थिएँ, तर उसको तर्फबाट त्यो एक्साइटमेन्ट देखिरहेको थिएन। उनले अनि अरू के छ भनेर संवाद सुरु गरिन्। मलाई उसको त्यो बोली अलिक अजीब किसिमको लागिरहेको थियो। आज किन किन हाम्रो कन्भर्सेसनमा अलिक अक्वर्डनेस विराजमान भइरहेको थियो कि मानौ हामी कोही अपरिचितसँग बोल्दै थियौँ। यति धेरै समय भइसकेको थियो हामी बोल्न थालेको, तर आज किन लाग्दै थियो कि हामी स्टिल स्ट्रगल गर्दैछौँ कुरा अगाडि बढाउन। केही समयको पजपछि मैले एउटा टिपिकल रिप्लाई दिँदै भने, अनि अरू सुनाउ न मन्जरी। उनले सजग हुँदै भनिन्, अरू सबै ठिकै छ, अल गुड। अनि वेदर कस्तो छ त अहिले? उनले त्यो वेदर कस्तो छ भन्न साथ म मनैदेखि मुस्कुराएँ। सायद म मुस्कुराएको उनले नि महसुस गरिन् होला। उनी पनि लजाउँदै थिइन्। मैले उसको त्यो लजाइको फाइदा उठाउँदै हाँस्दै भने, Oh my God, Manjari, I love the way you push our conversation with this typical kind of question. Oi, weather कस्तो छ वाला? यहाँ हल्का जाडो बढ्दैछ Manjari, as I said 2 days back. उनले पनि हाँस्दै सहमति जनाइन्। अब फेरि सुरु भयो त्यो अक्वर्ड पज। यो 2 दिनमा मेरो मनमा धेरै कुरा खेलिरहेका थिए। मलाई मन्जरीसँग धेरै कुरा गर्नु थियो, स्पेसली त्यो दिनको बारेमा। तर उनी त्यो दिनको कुरा कोट्याउने नामो निशान लिइरहेकी थिएनन्। मैले आफ्नो मनको भेललाई आली लगाउँदै गम्भीर मुद्रामा सोधेँ, Manjari, we are all good नि है? तिमी मसँग रिसाएकी त छैनौ नि? I mean, I don't know, किन किन यस्तो अक्वर्ड सिचुएसनले अचानक हिट गरिरहे झैँ लागिरहेको छ। I feel like something is not good, something is going wrong. We are all good नि है मन्जरी? उनी निकै बेर केही बोलिरहन्। एकछिन समय लगाउँदै उनले भनिन्, Samar, I will be honest with you. Actually, I am not sure, are we good or not? हजुरले मेरो मनको कुरा थाहा पाइसक्नुभयो समर, एन्ड you know कि I like you so much. Yeah, of course, thanks त्यो दिनको त्यो 4 ग्लास वाइनलाई। I screwed, I know. And साथसाथै I'm happy कि मलाई पनि हजुरको मनको कुरा थाहा भयो। एन्ड now it's clear कि मेरो feeling is just one sided, and it's okay. I am not feeling bad about it, Samar. Don't get me wrong, Samar, but I can't promise you कि हिजोसम्म जुन बोन्डले हामी गफ गरिरहेको थियौँ, जति आत्मीयता थियो हामी बिच, अब पनि त्यस्तै नै रहनेछ। Because I know now the feeling is not mutual. मैले आफूले आफूलाई सम्हाल्न एकदमै जरुरी छ समर। यो मायाको खाडलमा जति गहिरो फस्यो निस्किन त्यति नै गाह्रो हुन्छ, स्पेसली तब जब खाल्टोमा आफू एक्लै छु भन्ने कुरा थाहा हुन्छ। I hope you will understand. And रह्यो regarding the friendship we have, I promise you something कि I will try my level best to stay in your life as a friend, जसरी हजुरले मलाई हेर्नुहुन्छ। I will be there for you, Samar, whenever you need me. And मलाई लाग्छ सायद हजुर पनि त्यही चाहनुहुन्छ, राइट? उसको त्यो प्रश्नले मनमा निकै गहिरो तवरले हान्यो। यस्तो लाग्दै थियो कि एउटा अदृश्य तीर मुटु चिरेर गयो र म ऐया भन्ने अवस्थामा पनि थिइनँ। म फेरि भावनामा बहकिन चाहिनँ र आफ्नो इन्सेक्युरिटिज लुकाउनै जायज ठाने। त्यसैले मैले बनावटी भावमा भने, yes, of course, we are friend Manjari, and thank you so much for understanding. मेरो बोली त्यतिमै रोक्यो। यस्तो महसुस हुँदै थियो कि घाँटीमा केही अड्किरहेको थियो। उताबाट मन्जरीले मुस्कुराउँदै भनिन्, yeah, of course, you are welcome Samar. अनि अरू सुनाउनुहोस्, how is life? मलाई किन किन उसको त्यो फर्मल प्रश्न रत्तिभर पनि आफ्नो लागिरहेको थिएन। म यस्तो महसुस गर्दै थिएँ कि म मेरी मन्जरीसँग होइन, अरू कसैसँग कुरा गरिरहेको थिएँ। वेट, मेरी मन्जरी? यो टर्म कसरी आयो मेरो दिमागमा? मैले आफ्नै सोचलाई सच्याउँदै भने, ऊ मेरी मन्जरी होइन, ऊ केवल मेरो एउटा साथी हो। And to be honest, she is just a customer for you Samar. मैले आफ्नै दिमागलाई सच्याएपछि लामो सास बटुलेर भने, life is well Manjari, actually I am getting late for my shift, हामी पछि कुरा गर्दै गरौँला न है। उनले पनि झस्किँदै भनिन्, oh sorry, please carry on, see ya. मन्जरीले मेरो बाइकको वेट नै नगरी कल काटिदिन्। मैले पनि what ever भन्ने भाकामा आफ्नो मन बुझाउँदै ड्रेस चेन्ज गरी ड्युटीतर्फ लागेँ। मन ठुस्किएर बसे पनि दिमागले भन्दै थियो, मन्जरीको च्याप्टर ओभर समर, अब काममा फोकस गर। बिस्तारै बिस्तारै समय बित्दै गयो। त्यस दिनपछि हाम्रो कलको ड्युरेसन र च्याटको लेन्थ घट्दै जान थाल्यो। संवादका सिलसिला छोटिन थाले। गफ भइहाले पनि हाई हेलो एन्ड कस्तो छ भन्दैमा संवाद अन्त्य हुन थाल्यो। पहिला पहिला 3 घन्टा बोलेर कहिले नअगाउने हामी अब 3 मिनट पनि संवाद पुर्याउन हम्मे हम्मे पर्न थालेको थियो हामीलाई। यस्तो लाग्दै थियो कि दिन प्रतिदिन हामी टाढिँदै थियौँ। सायद हामीबीच जे पनि थियो, माया थियो या मित्रता या फिर अरू केही थियो, त्यो बिस्तारै बिस्तारै निप्दै थियो, बिलाउँदै थियो, हराउँदै थियो। सायद मेरो दिमागले सही भनेको थियो, कसैको धेरै नजिक हुनु भनेकै उसँग टाढिनु हो। फेब्रुअरीको दोस्रो हप्ता चिसो मजाले नै बढ्दै थियो। आज धेरै पछि दुवामा पानी परिरहेको थियो। एका बिहानैदेखि पानी परेकाले मलाई ओछ्यान छोड्नै मन लागिरहेको थिएन। त्यसै त अफ डे, त्यसमाथि पनि पानी परेको। आलस्यतालाई योभन्दा अरू के नै चाहिएको थियो होला र बहाना। म बार्दलीको झ्यालबाट तप तप चुहेको पानीको थोपा निहाल्दै आफ्नै बेडमा अल्छी मानी मानी पल्टिरहेको थिएँ। मन्जरीसँग बोलचाल नभएको एक हप्ता भइसकेको थियो। एक्चुअली 8 दिन 12 घन्टा। उसको लास्ट म्यासेज सिन मैले 8 दिन अगाडि साँझको 7 बजे गरेको थिएँ। मन्जरी बिना दिन खाली खाली लाग्न थालेको थियो। सायद कसैको आदत लागेपछि छुटाउन समय त लाग्छ नै होला, तर यति लामो समय त नलाग्नु पर्ने। उसँग बोलचाल पातलिएको लगभग 2 महिना भइसकेको थियो। हामी बिचको संवाद निकै कम हुन थालेको थियो। मन्जरीको त्यो डेली अपडेट जुन म उसकै मुखबाट सुन्ने गर्थेँ, आजभोलि उसको इन्स्टा स्टोरीबाट थाहा पाउने गर्छु। हो, म कहिलेकाहीँ स्टक त गर्छु उसलाई, उसका स्ट्याटस र स्टोरी हेरेर उसको मुड र उसको डेली रुटिनको अन्दाजा लगाउने गर्छु। कहिलेकाहीँ उसको प्रोफाइल चेक गरेर आफ्नो मन शान्त बनाउँछु। कुनै बेला घन्टौँ बोलेर नअगाउने हामी अहिले महिनौ भइसक्यो हामी बिच मजाको गफ नभएको। सायद ऊ पनि मेरो प्रोफाइल चेक गर्छिन् होला या गर्दिनन्, ऊ पनि मलाई मिस गर्छिन् होला या गर्दिनन्। यस्तै उस्तै कुरा खेलाउँदै म आफ्नो मन र चित्त दुवै बुझाउने गर्छु अचेल। र यो बर्सातको मौसममा पनि किन किन मनमा त्यही मन्जरीसँगको संवादको याद विराजमान थियो। खैर, आदत त हो, आफै हराउँछ। मैले फेरि आफैलाई सम्झाएँ। मेरो मन यस्तै उस्तै कुरा खेलाउँदैमा व्यस्त थियो। अचानक 7:30 मोबाइलमा रिमाइन्डर अलार्म बज्यो। Appointment of second dose of COVID-19 vaccine. Oh shit, आज त कोभिडको सेकेन्ड डोजको अपोइन्टमेन्ट थियो मेरो। मैले त भुसुक्कै बिर्सेछु। र योपालि त हस्पिटल सार्प 9 बजे पुग्नु थियो। हतार हतार गर्दै नुहाई धुवाई गरेर अन्डा ब्रेडले पेट भर्दै म लागेँ हस्पिटलतर्फ। हुन त बाघ भालु आए पनि डराउँदिनँ म भन्दै धाक लगाउने मान्छे, तर किन किन सुई भनेपछि बच्चैदेखि नै डर लाग्थ्यो मलाई। सायद सानैदेखिको मिठो डर हुनुपर्छ।
त्यही सानोमा डराउने समर जस्तै म आफ्नो डर लुकाउँदै पाखुरा नर्सतर्फ तेर्साउँदै अनि अर्कैतिर फर्केर बसेँ म कोभिड-19को दोस्रो डोज हान्नलाई। पहिलो डोज हान्दा त एकदमै दुखेको थियो, त्यसैले दोस्रो डोजमा डराएको हुनुपर्छ मैले। नर्सले स्प्रिट पाखुरामा दल्दै हाँस्दै भनिन्, "Are you nervous for the vaccine?" मैले मुन्टो हल्लाएर होइन भन्ने भावमा भने, तर डरले मेरो सुसु फुत्केला झैँ भएको थियो। उनले फेरि हाँस्दै थपिन्, "It's okay, you will not feel much pain." म भने चाहिँ ओठ कमाउँदै आँखा चिम्म गर्दै भन्न थालेँ, "Hope so nurse, it will not pain a lot." म मन दह्रो बनाउँदै अब दुख्छ तब दुख्छ भन्दै पर्खिरहेको थिएँ। नर्सले एक्कासी मलाई कोट्याउँदै भनिन्, "We are done, you can put on your shirt." ह्या, भइसक्यो? भ्याक्सिन लगाइसक्यो? म आफै भित्रभित्रै अचम्मित भइरहेको थिएँ। मैले बच्चा जस्तै फुर्किँदै सोधेँ, "Really, we are done?" डाक्टरले मेरो एक्साइटमेन्ट देखेर मलाई जिस्काउँदै भनिन्, "Why, you want the next one as well?" मैले हत्तपत्त सर्ट लगाउँदै "No no, I am fine" भने। त्यसपछि नर्सले मेरो हातमा भ्याक्सिनेसन कार्ड दिँदै भनिन्, हातको मसल्स हल्का फुल्का दुख्न सक्छ, टाउको दुख्ने वा ज्वरो आउने पनि हुनसक्छ। It's normal after the vaccination. In case you have a high fever, please take the paracetamol. And धेरै बिरामी हुनुभयो भने प्लिज do visit hospital. मैले मुन्टो हल्लाउँदै हस् भनेर घर फर्केँ। अब पालो इन्स्टाग्राम ट्रेन्डको। इन्स्टाग्राममा ट्रेन्ड चाहिँ चलेको थियो त्यो भ्याक्सिनेटेड कार्ड स्टोरीमा सो अफ गर्ने। जति ठुलो भए पनि मन त बच्चै त हो, त्यहीमाथि म सोसियल मिडिया बटरफ्लाई। मैले पनि बुमऱ्याङ बनाएर सोसियल मिडियामा सो अफ गरिहालेँ, फुल्ली भ्याक्सिनेटेडको क्याप्सन दिएर। बिहानदेखि परिरहेको पानी एकैचोटि साँझको 4 बजे मात्र रोकिन पुग्यो। हावाको चिसो चिसो सिरेटो बाल्कनी हुँदै मेरो रुमसम्म आइरहेको थियो। भ्याक्सिन लगाएको पनि 4-5 घन्टा भइसकेको थियो, त्यसैले सायद मेरो दाहिने पाखुरा एकदमै दुख्न थालेको थियो। डाक्टरले it's normal भने पनि मेरो हातको दुखाइ बिल्कुलै नर्मल थिएन। मलाई अलिअलि गर्दै एकदमै असजिलो महसुस हुन थाल्यो। बिहानीको अन्डा ब्रेडले छोडेको हुनुपर्छ। मलाई भोक पनि एकदमै लागिरहेको थियो, तर शरीरमा उठ्ने जाँगर भने पटक्कै थिएन। म केवल किशोर कतिखेर ड्युटी सकेर आउँछ भन्ने पर्खाइमा थिएँ। ऊ 8 बजेसम्म त आइपुग्नु पर्ने भन्दै घडी निहालिरहेको थिएँ। नभन्दै किशोर रुममा आइपुग्यो। म सुतिरहेको देखेर म नजिकै आएर बस्यो। सायद मेरो मुहारले मेरो शरीरको दशा जनाइरहेको हुनुपर्छ। उसले मेरो निधार छाम्दै भन्यो, दोस्रो डोज लगाएर आइस? मैले मुन्टो हल्लाउँदै अँ भन्ने सङ्केत दिएँ। उसले फेरि घडी हेर्दै सोध्यो, केही खाइस् त? मैले बिहान अन्डा ब्रेड खाएको कुरा बताएँ। उसले लुगा फेर्दै भन्यो, हेर साथी, तेरो रुममेटलाई अर्डर गर्न बाहेक अरू केही बनाउन आउँदैन, त्यही पनि अब यति राति के बाहिरको खाना खान्छस्? म जाउलो बनाउने कोसिस गर्छु, मलाई थाहा छैन कस्तो बन्छ, बट जाउलोसँग दबाई खाएर सुताइ त। मैले हस् भन्दै मुन्टो हल्लाएँ। किशोरले जसोतसो गरी जाउलो बनाएर बटुकोमा हाल्दै मतिर लिएर आयो। म ऊ आएको देखेर ओछ्यानबाट उठ्न खोज्दै थिएँ। उसले मलाई रोक्दै भन्यो, पर्दैन, ओछ्यानमै बस, ठाडो भएर बस, म त्यहीँ आउँछु। मेरो बेडको कुनामा आएर टुसुक्क बस्यो र आफूले ल्याएको त्यो जाउलो चम्चामा राखेर फुफू गर्दै मलाई खुवाउन थाल्यो। बिचरा 10 घन्टा खटेर आएको, मलाई आमाले जस्तै आफ्नै हातले खाना खुवाउँदै थियो किशोरले। त्यो जाउलो असाध्यै चर्को भए तापनि किशोरेको माया भरिएको साथले त्यो चर्को जाउलो पनि म मिठो मानेर खाइरहेको थिएँ। थाहा छैन पीडाले हो या किशोरको मायाले, मलाई भित्रभित्रै पगाल्दै थियो र मेरा आँसु कुना कुना ताक्दै ढिक्का ढिक्का भई खसिरहेका थिए। किशोरले मेरो आँसु पुसिदिँदै भन्यो, ओइ लाटा, साह्रै गाह्रो भएको हो तँलाई, हस्पिटल लिएर जाउँ? मैले रुन्चे आँसु साँच्दै भने, होइन, खासै गाह्रो भएको छैन।
आफ्नो कामिरहेको स्वर लिएर म फेरि जोक गर्न थालेँ। खासमा तेरो त्यो अनुहार हेर्दा मलाई 3 वर्ष अगाडि मरेकी मेरो पिङ्कीको याद आयो के, त्यसैले। उसले एक चम्चा खिचडी फुफू गर्दै मेरो मुखमा ठुस्दै भन्यो, पिङ्की? को पिङ्की? मैले पनि हाँस्दै मुख चबाउँदै भने, मेरो पेट क्या, मेरो डगी पिङ्की, ठ्याक्कै तेरो जस्तै अनुहार बनाउँथ्यो त्यसले पनि। उसले लामो मुस्कान दिँदै भन्यो, वाह, मेरै क्लास लिइरहेछस् है त बिरामी हुँदा पनि। ठिक त हो, मैले तँलाई जानेको छु तेरीमा। ल अब दबाई खा नि सुत है त मजाले, त्यहाँ मोबाइल सोबाइल चलाउनु होइन धेरै, थपक्क सुत। मैले 500 mg को एक चक्की सिटामोल पानीसँग गुड्किएर सुत्ने प्रयत्न गर्न थालेँ। सायद शरीरको थकाइ र दबाईको असरले होला म भुसुक्कै निदाउन पुगेछु। मेरो निन्द्रा भङ्ग पार्न मेरो मोबाइलको रिङटोन बज्यो। कल अफिसबाट आएको रहेछ। हत्तपत्त एक आँखा उगार्दै कल उठाएँ। Hello mister Samar. यस, मैले फर्काएँ। कल हब सपोर्टको मिस मौरिनबाट आएको रहेछ। उनले मेरो हाल खबर सोधिन् र 2 दिन बेड रेस्ट गर भन्दै आफ्नो ख्याल राख्न आग्रह गर्दै फोन राखिन्। किशोरले मेरो हेल्थ कन्डिसनको बारे अफिसमा जानकारी दिएको रहेछ, त्यसैले अफिसबाट फलोअप गर्न कल आएको रहेछ मलाई। जिउ एकदमै गलेको महसुस भइरहेको थियो। केही बेर ओछ्यानमै पल्टिरहेँ। आँखा उगारिसकेकै थिएन। किशोर पनि ड्युटी गइसकेको थियो। नउठी दिन सुरु हुनेवाला पनि त थिएन। त्यसैले जसोतसो खाटको सहारा लिँदै उठेर वासरुम पसे फ्रेस हुनलाई। 3 दिनसम्म नकाटेको झुसेदारी र ज्वरो आएर रन्केको अनुहार म एकदमै बिजोक देखिएको थिएँ। ब्रस गरेर हात पाखुरा पखाल्दै म किचनभित्र पसेँ आफ्नो पेटको ज्वरो निभाउनलाई। आँखा फ्रिजको स्टिकरमा गयो जहाँ लेखिएको थियो, ओइ फ्रिजभित्र स्यान्डविच छ, माइक्रोवेभ गरेर खानु, जुस पनि छ, दुध पनि छ, जे मन लाग्छ ले हुन्छ, तातो चिसो is your choice. साले निको भएपछि भरपाई चाहिँ बियरले गर्छस् नि, बिर्सेलास। ल ल अहिले आफ्नो ख्याल राख, अफिसबाट कल आउला, मैले बिरामी छस् भनिदिएको छु। See you soon Samar, get well soon. साले किशोरीले फेरि मन जितेर गयो। मैले फ्रिजको स्यान्डविच माइक्रोवेभ गरेँ र जुस ग्लासमा भरेर लिभिङ रुमतर्फ गएँ। बेलुकाको दबाईले ज्वरो हल्का कम भए पनि शरीर भने दुखिरहेको थियो। मैले बिस्तारै स्यान्डविच र जुस खाइसकेपछि फेरि ओछ्यानमा गएर पल्टिँदै निदाउने कोसिस गरेँ। मन चञ्चल भइरहेको थियो र निन्द्रा पनि पुगिसकेको हुनुपर्छ सायद। फेरि सुत्नै सकिरहेको थिइनँ म। त्यसपछि अब एउटै उपाय बाँकी रह्यो, त्यही साइड टेबलमा मतर्फ हेर्दै ओइ समर मलाई खेलान भन्दै बसिरहेको मोबाइल फोन चलाउने। मोबाइल हातमा लिएर वाइफाई अन गर्न साथ इन्स्टाग्रामका डिएमहरू सुरु भए। धेरै जसोले भ्याक्सिनेसन कार्डवाला स्टोरीमा रियाक्ट गरेका थिए। एक दुईवटा अफिसका साथीहरूले गेट वेल सुनवाला म्यासेज पनि गरेका थिए र मन्जरीको च्याट हेडबाट पनि 5वटा म्यासेज आएको थियो। मनले त सुरुमै मन्जरीकै म्यासेज खोल भन्दै थियो, तर इगोले दिएन। एक हप्ता अगाडि मैले पठाएको म्यासेज सिन गरेर छोडेकी थिइन् उनले। अहिले पहिलो म्यासेज उसको किन खोल्ने म चाहिँ किन उसलाई प्रायोरिटी दिउँ? मैले उसको बाहेक सबैको म्यासेज रिप्लाई दिन थालेँ। केही बेरपछि एक्कासी मन्जरीकोबाट भोइस कल नै आयो। सायद उसले म्यासेज डेलिभर भएको थाहा पाइन्, त्यसैले कल नै गर्न थालिन्। एक मनले त इग्नोर गर्न मन लागिरहेको थियो, तर लास्ट रिङ पुग्नै लाग्दा मनले रोक्नै सकेन। मैले उनको कल रिसिभ गरेँ। उनले हल्का आत्तिएको भाकामा सोधिन्, समर कस्तो छ तपाईँलाई? मैले नर्मल रिप्लाई नै दिएँ, I am okay Manjari, and how are you? उनले अड्किँदै भनिन्, I'm fine as well. अनि कस्तो छ अहिले हजुरलाई? उसको त्यो बोलीमा मेरो लागि त्यो चिन्ता प्रष्ट देखिरहेको थियो। तर रिसले चुर मैले एटिट्युड दिँदै भने, I'm okay. किन, के भएको छ र मलाई? उनले फेरि आवाज सम्याउँदै भनिन्, नाइ, 2 दिनदेखि अफलाइन हुनुहुन्थ्यो एन्ड भ्याक्सिनेसन कार्डको स्टोरी नै देखाएको थिएँ, सो I thought बिरामी पो पर्नुभयो कि। मैले एकदमै फर्मल हुँदै भने, ओके, होइन ठिक छ, हल्का ज्वरो थियो, now I'm fine. Anyways, how are you? मलाई थाहा छैन यो सब रिस कहाँबाट आइरहेको थियो। सायद उसले मलाई यतिका दिन नबोलाएको कुराले हुनुपर्छ, या सायद म उसलाई गुमाउँदैछु भन्ने पीडाले मलाई भित्रभित्रै पोलेको हुनुपर्छ। म मन्जरीसँग एकदमै स्ट्रेन्ज तरिकाले बोलिरहेको थिएँ। मेरो यस्तो ठाडो जवाब सुनेर सायद उनी पनि केही पल अक्क न बक्क भइन्। उताबाट केही रेस्पोन्स आइरहेको थिएन। म मन्जरीसँग यति धेरै रुडली त नबोल्नु पर्ने, तर थाहा छैन म किन यति रुडली बोल्दैछु। तर नबोलौँ पनि किन? ऊ आफै मसँग बोल्न छाडेकी थिए, हप्तौसम्म टेक्स्ट गर्न छाडेकी थिए। उसलाई मेरो यस्तो परवाह भएको भए किन यत्तिका दिनसम्म चुपचाप थियो? सायद यी सबै कुराले उसँग म मनमा नै रिसाएको थिएँ। उनले केही पलपछि न्याउरो स्वर पार्दै सोधिन्, समर, हजुर किन यस्तो रुडली बोलिस्या? I know तपाईँ हिजोदेखि एकदमै बिरामी हुनुहुन्छ and I was worried about you. Message deliver नहुँदा त एकदमै डर लागिरहेको थियो। I was checking all the time कि कतिखेर म्यासेज डेलिभर्ड हुन्छ र म तपाईँलाई कल गरौँ। And finally we are talking. तर तपाईँ किन यसरी रिप्लाई दिँदै हुनुहुन्छ? You speaking like I mean nothing to you. किन समर, किन यति निष्ठुरी तपाईँ? Why are you being so rude at me? उसको त्यो कुरा सुनेर मलाई झन् झन्का छुट्यो। मैले झोक्किँदै भने, वाट? के अरे Manjari, you are worried about me? Nice, thank you for your concern. And रह्यो मेरो म्यासेजको पर्खाइको कुरा। 9 दिनपछि टेक्स्ट ब्याक गरेर you want to say कि you are worried about me? Nice joke Manjari. अब दुवैतर्फ एक ठुलो सन्नाटा छायो। मन्जरी केही बेर केही पनि बोलिनन्। मलाई थाहा छैन ऊ कस्तो महसुस गर्दै थिइन् र म त्यो अवस्थामा पनि थिइनँ कि म उसको लागि सोच्न सकौँ। केही बेरको मौनतापछि मन्जरीले आफै टपिक चेन्ज गर्न खोज्दै भनिन्, समर, I know हजुरलाई सन्चो छैन, केही खानुभयो नि हजुरले, दबाई लिनुभयो नि है, ज्वरो कस्तो छ अहिले? उसको त्यो फोस्रो केयर देखेर मलाई भित्रभित्रै जलन हुन थाल्यो। मैले रोक्दा रोक्दै पनि यी मनमा गढेर बसेका 3 महिनाभरिका कुण्ठा आज उम्लिँदै पोखिन खोज्दै थिएँ। मैले नचाहँदा नचाहँदै उकल्न पुगे ती विषले भरिएका शब्द मन्जरीप्रति। हे, किन यसरी सोधिरहेछौ कि तिमीलाई साँच्चीकैको मेरो परवाह छ? प्लिज नाटक बन्द गर, म एकदम ठिक छु। सायद मेरो त्यो रुखो शब्द सुनेर अब मन्जरीको रिसको बाँध पनि फुट्न पुगे जस्तो लाग्यो मलाई। उनले आवाज उच्च बनाउँदै भनिन्, Samar, mind your language, you are crossing the limit now. के कुराको इगो ट्रिप हो तपाईँलाई? मैले के त्यस्तो सोधेर कस्तो छ भनेर सोध्न नि नहुने हो? अझ नाटक रे। किशोरले भन्नुभयो त्यसैले थाहा पाएँ हजुर बिरामी हुनुहुन्छ भनेर, त्यसैले हजुरको हाल सोध्दैछु। फरक नपर्ने भए नि गेटवेल सुन लेखेर छोडिदिन्थे, अझ परवाह छैन रे। एन्ड मैले बुझ्न नसकेको कुरा, तपाईँलाई किन म प्रति यति धेरै रिस उठिरहेको? वाइ? मैले तपाईँको टेक्स्ट किन ब्याक गर्नु पर्यो? Who am I? म तपाईँको श्रीमती हो, गर्लफ्रेन्ड हो, को हो म तपाईँको? And you are the one who started, right? हामी साथी मात्र हो, I don't see you as a lover भन्ने। What's your problem man? मैले त बस हजुरले भनेको मानेको हो।
म मेरो हर साथीको रिप्लाई गर्दिनँ। I don't reply to my all friends. म मेरा साथीहरूसँग घन्टौँ गफ गर्दिनँ समर। एन्ड मैले तपाईँको म्यासेजको रिप्लाई गरिनँ भन्दैमा तपाईँले चाहिँ म्यासेज सुरु गर्न हुँदैन थियो? कहाँ लेखेको छ कन्भर्सेसनको सुरुवात मैले नै गर्नुपर्छ भनेर? हजुर त्यति लेफ्ट आउट फिल भएको भए you can drop one message, right? And Samar, please यो इगो ट्रिप अरू कसैलाई देखाउनुहोस्। तपाईँलाई थाहा छैन मेरो इगो कत्रो छ भनेर। तपाईँ बिरामी हुनुहुन्छ, please take care about yourself. अब म भित्र झन् ज्वालामुखी भरियो। मैले घाँटीको नसा फुलाउँदै भन्न थालेँ, oh really Manjari, you are doing what I said? हामी बोल्न थालेको 1 वर्ष 4 महिना हुन लाग्यो मन्जरी, एन्ड 2 महिना अघिसम्म तिमी घन्टौँ बोलेर नथाक्ने मान्छे 2 महिनादेखि I don't know यसरी बोल्दैछौ कि we are just stranger. इन्स्टामा story update गर्न भ्याउँथ्यौ, फेसबुकमा लाइभ आउन भ्याउँथ्यौ, फ्रेन्ड्सको पिक्चरमा लाइक एन्ड पेजमा कमेन्ट शुद्ध गर्न भ्याउँथ्यौ तिमी। बट मेरो टेक्स्टको रिप्लाई आउन हप्तौँ लाग्थ्यो। And it just started because I said I just take you as a friend. Rejection handle नभएको हो तिमीबाट। ओ सेट, यो मैले के भने? सायद म नर्मल स्टेट अफ माइन्डमा भएको भए त यस्तो शब्द कहिल्यै प्रयोग गर्नेवाला थिइनँ, तर मेरो रिसले मेरो दिमागमा ग्रहण लगाइसकेको थियो। अब सायद मन्जरीको रिसले पनि सीमा नागिसकेको थियो। उनले थरथर ओठ कमाउँदै भन्न थालिन्, What the fuck you just said? Go to hell, man. You know what, Samar? Stupid म 3 महिनादेखि गिल्टी फिल गरिरहेको थिएँ कि I was ignoring you भनेर। But I'm happy that it happened. किशोरजीले message नगरेको भए सायद म कल नै गर्दिनँ थिएँ होला। But now I feel like you don't even deserve it. I will tell you something, Samar. यो 3 महिना नि, it was like hell for me. नर्क थाहा छ नि तपाईँलाई? हो, त्यस्तै फिल हुन्थ्यो मलाई एक्लै। म तपाईँलाई हर दिन हर पल मिस गर्थेँ। I love you and missed you like crazy. And जब थाहा भयो कि you don't, I was broken. Do you remember त्यो म ड्रङ्क भएको दोस्रो दिन? म कुनै बिजी थिइनँ, कुनै प्रेजेन्टेसन थिएन मेरो। म त्यो दिनभर रोएर कटाएको थिएँ समर। म टुटेको थिएँ भित्रैबाट। 1 year Samar, 365 days, एक वर्षको साथ थियो हाम्रो। And I don't know when did I started feeling for you. But तपाईँको लागि त त्यो सब एउटा साथीसँग हुने गफ मात्र थियो। It was not like that for me. मैले त तपाईँलाई मेरो मन मुटु सबै सुम्पिसकेको थिएँ समर। मलाई त तपाईँ बिना संसारै अधुरो लाग्न थालेको थियो। म सायद धेरै अगाडि आफ्नो मनको कुरा पनि भन्थेँ होला। But you know what Samar, मलाई थाहा थियो कि तपाईँलाई यो प्रेम सम्बन्ध भन्ने कुरामा विश्वास लाग्दैन, त्यसैले म डराउँथेँ सायद तपाईँलाई गुमाउन। सोच्ने गर्थेँ कि I will change you, मेरो मायाले तपाईँलाई बदल्नेछ। बट you know, तपाईँसँग त्यो भएको जुन मन छ नि, त्यो ढुङ्गा भइसकेको छ समर। तपाईँलाई थाहा छ, I used to feel proud कि तपाईँ मेरो लाइफमा हुनुहुन्छ। म सोच्ने गर्थेँ कि जसले सबैको मद्दत यति खुला मनले गर्छ, त्यो समर जसले एक अन्जानलाई त्यस्तो दिगदार समयमा पनि हाँसो दिएर गएको थियो, त्यो समर जसले त्यति गाली सुनेर पनि यति मायाले मसँग बोलेको थियो, त्यस्तो प्यारो मान्छेले त यति धेरै माया डिजर्भ गर्छ। And I was dying to love you from whole heart Samar, but I was wrong. म कति स्टुपिड रहेछु, म कति गलत रहेछु। जो मान्छे आफ्नो परिवारलाई माया गर्न जान्दैन नि, त्यसले मलाई के माया गर्ला र? You know what Samar, you are fake. त्यो मिठो मुस्कान दिएर जेन्टल हुँदै कस्टमर सर्भिस गर्ने समर र यो अहिले मसँग झगडा गर्दै बोलिरहेको समर, यी दुई बेग्लै समर हुन्। You are not real Samar, you are bloody fake. अरे जो मान्छे आफ्नै मनसँग त इमान्दार छैन, जो मान्छे सम्बन्ध र कमिटमेन्ट भनेपछि भाग्छ, तपाईँ जस्तो मान्छेसँग मायाको आश गर्नु, I was so wrong.
अरे तपाईँ त आफूभित्रको त्यो डरपोक समर लुकाउन, आफ्नो इन्सेक्युरिटिज लुकाउन, आफ्नो मनलाई ढुङ्गा जस्तो बनाएर बसेको समर हो। मैले यो समरलाई माया गरेको होइन, पटक्कै होइन। तपाईँ त्यो समर होइन जसलाई म माया गर्ने गर्थेँ। मेरो समर त मुसुक्क हाँसेर सबैको मद्दत गर्थ्यो, मिठो बोल्थ्यो, मसँग एकदम मजाले बोल्थ्यो, मलाई रेस्पेक्ट दिएर बोल्थ्यो। र यो समर जोसँग म अहिले बोल्दैछु नि, म त्यसलाई चिन्दिनँ। You know what, म हजुरलाई हर कदममा साथ दिन तयार थिएँ समर। हजुरको हर सुख दुःखमा हजुरसँगै जिउन तयार थिएँ म। I give my 110% Samar. तर तपाईँले त कोसिससम्म पनि गर्नु भएन। You don't even give a single chance, Samar. Well, जे हुनु थियो भयो। Past is past. So, dear customer service agent, thank you, thank you for your service. आजबाट मन्जरीको chapter close. And as a friend suggestion दिँदैछु, सर्वप्रथम त accept yourself Samar. I know तपाईँ त्यति पनि कठोर हुनुहुन्न जति तपाईँ दुनियाँलाई देखाउनुहुन्छ। एन्ड आफ्नो मनको सुन्ने गर्नुहोस्, आफ्नालाई अपनाउने गर्नुहोस्। एन्ड मलाई रिजेक्ट गरेको कुरा त्यो हजुरको भ्रम मात्र हो Samar. First of all, try and accept yourself. I have never imagined कि it will end like this. Well, get well soon, Samar. Take care about yourself. Hope to see you never ever in my life. Goodbye, Samar. Goodbye.